बोलो। ओहो हे प्रभु, सिस्नो बुढाले सिस्नो चबाउँदा त तपाईँलाई रिस उठ्यो होला। विश्वको जुनसुकै कुना काप्चा, सहर, गाउँ अथवा समुद्र, द्वीप, विश्वको जुनसुकै बिल्डिङको जुनसुकै तलामा तपाईँहरू हेरिरहनु भएको छ भने तपाईँ पँधेरामा बसेर हेरिरहनु भएको छ, खेतको आलीमा बसेर हेरिरहनु भएको छ, बिजुलीको पोलमा बसेर हेरिरहनु भएको छ, वाइफाई चलाएर हेरिरहनु भएको छ अथवा डाटा चलाएर हेरिरहनु भएको छ, तपाईँको दिनको सुरुवात अर्ग्यानिक खानाबाट गर्नुपर्छ। जस्तै हामीसँग आज छ अर्ग्यानिक सिस्नो। अर्ग्यानिक सिस्नोबाट दिनको सुरुवात गरौँ। पाण्डेले खान्छ भनेर हेर्नुभयो होला, पाण्डेले खान्न आज योगी दिल्लीरामलाई पाण्डेले खुवाउँछ। आज
त्रियोग मालिस तेल दुखाइबाट राहत।
योगी दिल्लीराम सरको घरमा आएका छौँ। सर स्वागत छ तपाईँलाई।
धन्यवाद।
विश्वको जुनसुकै कुनाबाट हेरेका आज भिडियो हेरेकालाई तपाईँले लाइभ देखाइदिनुहोस्, तपाईँको रियल थियो कि त्यो टिकटकमा आएका भिडियोहरू तपाईँ फेक थियो, यहाँ देखाइदिनु पर्यो।
संसारको जुनसुकै क्षेत्र सहर कुना काप्चा गल्ली सातै द्वीप सातै समुद्र काँडा उपस्थित हुनुहुन्छ। बिहानीको सुरुवातीसँगै आफ्नै घर वरपर तलमाथि छरछिमेकमा फलेको यो अर्ग्यानिक सिस्नुसँग दिनको सुरुवाती गरौँ।
बोलो बोलो। ओहो हे प्रभु, सिस्नो
सिस्नु आफ्नै करेसवारीको यो अदुवाको टुक्रो,
कति मजाले खाएको कि चमचम फेरि।
आफ्नै वरपर तलमाथि छरछिमेकमा फलेको जङ्गली धनियाँ,
अह क्रम क्रम।
जङ्गली जडीबुटी तेजपत्ता, सायद यो सबैलाई थाहा छ, मसलामा पनि युज हुन्छ।
अँ अह सुनकाउरी पनि भन्छौँ हामीले त्यसलाई।
घर वरपर तलमाथि छरछिमेकमा फल्ने यो अर्ग्यानिक टोप्रे झार,
ओहो टोप्रे झारले त दिमाग नै बलियो बनाउँछ भन्छन्, तपाईँको कस्तो छ?
एकदम तेज
ए मेरो त दिमाग नै छैन, टेन्सन नै छैन।
अर्ग्यानिक टमाटर मजासँग खाइसकेपछि
अँ घिउकुमारी त तितो, अमला मुखाबाट पानी आइसक्यो अमला खाँदा त।
अब एउटा अमलाको दाना
अँ
स्वाद लिनुपर्छ है।
अँ ल है।
मजासँग चबाइसकेपछि
अँ अँ घिउकुमारी त तितो हुन्न र?
कहाँ तितो हुन्छ, यो त गुलियो हुन्छ नि।
ए हो र, खाम क्या रे।
अनि घिउकुमारीको घिउसँग
र तपाईँले त्यति खाइसके पछाडि गाजरको टुक्रो पनि मजासँग खान सक्नुहुन्छ। यसरी
एक गिलास मनतातो झरनाको पानी खाएर दिनको सुरुवात गरेर कस्तो हुन्छ त?
पानी।
तपाईँहरू पनि संसारको जुनसुकै क्षेत्र सहर कुना काप्चा गल्ली जहाँ हेर्दै हुनुहुन्छ, प्लिज अब बजारको junk food, fast food, process food, बासी तेसी केही पनि खाने होइन। रिफाइन्ड चिजहरू, मैदाका चिजहरू पक्कै पनि नखानु होला। झरनाको पानी खाएर यसरी अर्ग्यानिक चिजबाट दिनको सुरु गर्नुभयो भने पक्कै पनि तपाईँहरूको स्वास्थ्य, परिवारको स्वास्थ्य, समाजको स्वास्थ्य गरिन्छ।
अनि यो सेतो के हो त? सेतो
यो इस्कुस, यो त अब तरकारी भइहाल्यो, उहाँहरूले नर्मल मान्नुहुन्छ, यसलाई केही भएन।
इस्कुस। कम कम।
अर्ग्यानिक भान्सा कस्तो हुनुपर्छ त आज तपाईँहरूलाई मैले यहाँबाट मेरो आफ्नै घरको भान्साबाट मैले तपाईँहरूलाई देखाउँदैछु। बिहानको सुरुवातीसँगै आफ्नै वरपर तलमाथि छरछिमेक जङ्गलमा फलेका यस्ता अमलाहरू खाएर दिनको सुरुवात गरौँ।
अह भिडियो बनाउनलाई एक पिस मात्र हो कि भनेको त तपाईँको त पुरै रहेछ त यहाँ त।
यसरी घिउकुमारीहरू खाएर दिनको सुरुवाती गरौँ।
अह
आफ्नो भान्सामा बजारको धनियाँ होइन, आफ्ना घर वरपर तलमाथि छरछिमेकमा फलेको जङ्गली धनियाँ, यो काँडे धनियाँ भन्छ, ब्रह्म धनियाँ भन्छ, यस्ता धनियाँहरू युज गर्ने गरौँ।
ओहो हो।
अब बिहानको सुरुवातीसँगै कासो लाग्छ भने, रुवा कासो लाग्छ भने जाडो महिनामा यसरी टोप्रे झार पनि खानुपर्छ सबैजनाले।
अँ टोप्रे झार। ओहो हो। अँ ल है।
अब यहाँ कडी पत्ता छ झुन्डाइराखेको मेरो भान्सामा, करही बसालेपछि पड्काउने चिज यी हुन्, यो कडी पत्ता, यो तेजपत्ता दिनदिनै मेरो भान्सामा सधैँ पाक्छ।
अह ए अँ तपाईँले दिनदिनै पड्काउनुहुन्छ यो? ए हजुर हजुर।
अनि अब चाहिँ अर्ग्यानिक टमाटर आफ्नै करेसबारीमा फलेको,
ओहो एक पिस त खाइहालौँ यसलाई, कस्तो रहेछ एक पिस टमाटर खाएर।
आफ्नै करेसबारीमा फलेको अर्ग्यानिक टमाटर,
अरू त ठिकै छ। यो सिस्नो पानी चाहिँ सानोमा चाहिँ तपाईँलाई सिस्नो पानी खलास भन्दै गाली गर्नुहुन्थ्यो कि गाउँमा, अनि त्यतिखेर सिस्नो पानी हान्नु भनेर अहिले तपाईँले सिस्नो पानी आफूले हान्न थाल्नुभयो, खास यो कुरो के हो?
त्यो त्यतिखेर नहान्दा अहिले म आफैले त्यस्तो गर्नु
सुन्नु न, आँ गर्नुहोस् त, यो सिस्नोले त तपाईँको त मुख त पुरै भब्बाएर कहाँ जानुभयो त?
अमला लागेर त फाल्नु पऱ्यो नि,
ए पर्खिनु त, खै त यो तपाईँको उसमा त पुरै भब्बा छैन सिस्नोले, केही हुन्न, पोल्दैन।
मैले केही हुन्न, मलाई थोरै खाएर के हुन्छ र, पोल्दैन।
सुन्नु न, यो सिस्नोले छोप्दा नपोल्ने, तपाईँको मुखमा सिस्नो हाल्दा नपोल्नेको रहस्य के हो?
त्यो चाहिँ अब डाक्टर सरहरूलाई चाहिँ गएर सोध्नु पर्ला, त्यो चाहिँ हामीलाई विषयवस्तु थाहा भएन है त।
हजुर कतिपय अवस्थामा हामीले देख्थ्यौँ कि करेन्ट नै नलाग्ने मान्छे, सर्पाले टोकेको भने विष नलाग्ने मान्छे, अब सिस्नोले नपोल्ने मान्छे पनि देखियो जिन्दगीमा।
अब होइन, पोल्न त पोल्छ तर थोरै कम, तपाईँहरूलाई जति मलाई नपोल्ला सायद।
हजुर जस्तै सुन्नु न, अब तपाईँ वैदेशिक रोजगारको लागि पनि जानुभयो, कुन कुन देश जानुभएको थियो?
म दुबई गएँ, ओमन गएँ।
दुबई, ओमन जानुभयो।
हजुर,
हजुर त्यहाँ के के काम गर्नुहुन्थ्यो?
त्यहाँ चाहिँ म हस्पिटालिटी लाइनमा काम गर्थेँ।
ए भनेपछि तपाईँ अर्ग्यानिक जडीबुटीको सम्बन्धित काम गर्नुहुन्थेन?
त्यो सम्बन्धी काम होइन। त्यहाँबाट फर्केपछि त्यहाँबाट चाहिँ केही ज्ञान पाइसकेपछि ती खानेकुराहरूबाट नलेज भइसकेपछि अब अर्ग्यानिक चिजहरू खानुपर्छ भन्ने धारणाले चाहिँ
हजुर। ए भने पछाडि तपाईँले केमिकल युक्त खाना देखिसके पछाडि तपाईँ विक्षिप्त भएर अब चाहिँ हाम्रो देशमा प्रकृतिले फलाएको प्राकृतिक करेसाबारीका प्राकृतिक सब्जी खानु पर्यो भन्नुभयो, जडीबुटी।
विक्षिप्त भएर हजुर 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 खानु पर्यो भनेर चाहिँ म चाहिँ यतातिर लागेको। हजुर,
ल ठिक छ। अब हामीसँग आज सरको लागि त्रियोग मालिस तेल पनि छ। सरले अर्ग्यानिक जडीबुटीहरूको विषयमा अध्ययन गरिरहनु भएको छ, ध्यान साधना गरिरहनु भएको छ, आफै पनि पण्डित हो, योगी दिल्लीराम र उहाँले नाम राख्नु भएको छ। वास्तवमा तपाईँको नाम, लिगल नाम के हो?
मेरो दिल्लीराम बस्याल।
दिल्लीराम बस्याल। अहिले योगी दिल्लीराम बनाउनुको कारण के हो?
योगी दिल्लीराम बनाउनुको अर्थ भनेको भौतिकवादलाई बिट मार्दै अध्यात्मतिर ढल्केपछि म चाहिँ,
यति भन्दा मेरो माला पनि निकाल्न मन लाग्यो। ए हजुर।
तपाईँ पनि आध्यात्मिक हुनुहुन्छ, भौतिकवादलाई छोडेर धन सम्पत्ति दौलत यो नाना थरीको यो मेरो यो तेरो यो फल्लाको यो ढिस्काको भन्नुभन्दा आनन्दसँग योग ध्यान तपस्या गर्ने, अर्ग्यानिक चिज खाने, खुसी रहने, जीवन जीवन्त त्यही नै रहेछ होइन?
हजुर, जीवन त त्यहाँ छ, जीवन पाण्डे यहाँ छ।
हजुरले बुझ्नु भएको छ यो छ। हजुर
आज तपाईँलाई यो त्रियोग मालिस तेल ल हेर्नुहोस्, यसका जडीबुटी तपाईँलाई चाहिँ के के काम गर्छ भन्ने थाहा छ कि छैन?
हजुर
यसमा ल हेर्नुहोस्, यसमा अर्ग्यानिक जडीबुटी लेभेन्डर, अर्निका, तुलसी, चन्दन, दामिनी, पारसी, घसिन्द्रे, अश्वगन्धा, मेन्थोल, कपुर, क्यास्ट्रोल, ओमेगा 3, जिन्जर, तिलको तेल यसमा छन्।
हजुर हजुर,
यसले चाहिँ दुखाइ टक्क ठिक पार्छ, जिउ दुखाइ।
जिउ दुखाइ हजुर
अब यति जडीबुटी देखेपछि तपाईँलाई थाहा भयो होला,
एकदम थाहा भयो।
होइन? अनि तपाईँले पण्डितको काम पनि गर्नुहुन्छ भन्नाले पूजापाठ गराउने?
हजुर हजुर,
ए त्यही भएर टुप्पी चाहिँ लामो बनाउनु भएको रहेछ, बान्नु भएको छ। हजुर हजुर।
मेरो बुवा पण्डित, हजुरबुवा पण्डित, हाम्रो खानदान।
अनि बुवा कता हुनुहुन्छ?
बुवा बित्नु भएको अहिले 5 वर्ष भयो मलाई लाग्यो।
ए बुवा भित्र। ए हजुर हजुर। अनि मम्मी चाहिँ? ए हजुर।
मम्मी तराईतिर हुनुहुन्छ, एउटा मम्मी यहीँ हुनुहुन्छ, दुईवटा मम्मी।
ए हजुरका दुईवटा मम्मी? ए हो र?
हजुर हजुर, मम्मीलाई मैले अस्ति चाहिँ फोन गरेको थिएँ, अहिले भ्याइनँ म भनेर चाहिँ भन्नुभयो।
ए मम्मी फेरि बुवा ठिकै छ। फेरि तपाईँले त ड्युटी बनाउनु भएको छैन नि?
नै नै नै, त्यस्तो
ए तपाईँको त एउटा ए त्यस्तो कुरा नगरौँ होइन।
त गर्नु भएन नि।
ल तपाईँको भिडियो चाहिँ हाम्रो म्याडमले हेर्नुहुन्थ्यो मोबाइलमा, अनि सबले कपी गर्नुभयो भनी भइसके पछाडि को हुनुहुन्न रहेछ त भनेको तपाईँलाई देखेँ मैले।
हजुर हजुर
त्यस पछाडि कुलुवाले भन्दै हुनुहुन्थ्यो भन्दै सिस्नो चरम चरम चबाएको भिडियो देखिसके पछाडि होइन उहाँकोमा जानुपर्छ, उहाँले पनि अब यो आयुर्वेदको ज्ञान लिइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ, अर्ग्यानिक खानुपर्छ भन्नुभएको छ। हामीले पनि अर्ग्यानिकको तेल निर्माण गरेका छौँ होइन।
हजुर
यो अर्ग्यानिक तेल चाहिँ उहाँलाई पनि हस्तान्तरण गर्नु पर्यो, उहाँले पनि टेस्ट गर्नुहुन्छ र उहाँका आफ्ना फ्यान फलोवरलाई पनि भन्नुहुन्छ यसले काम गर्छ गर्दैन भनेर। यो तपाईँले तेल प्रयोग गर्नुहोला, तपाईँको घरमा दुखाइ सम्बन्धी कसैलाई केही समस्या छ भने उहाँलाई लागेर टेस्ट गर्नुहोला, पहिला आफूले टेस्ट गर्नुहोला, अनि आफ्नै आँखाले प्रमाण देखिसके पछाडि अनि बल्ल तपाईँले चाहिँ यसले काम गर्दो रहेछ भनिदिनु होला है, काम गर्दैन।
हजुर, शरीरको दुखाइ सम्बन्धी। हजुर हजुर हजुर, ल सबैजना विश्वभरि छरिरहनुभएका सबैजनाले हेर्नु भएको छ, यो तेल चाहिँ मैले पहिला आफूले युज गर्छु, दुखाइ कम गर्ने युज आयुर्वेदिक तेल हो। तपाईँको घरमा पनि आफ्नो बुबा आमा दाजुभाइ दिदीबहिनी घर गाउँ वरपर तलमाथि इष्टमित्रमा कहाँ कहाँ हुनुहुन्छ प्लिज तपाईँहरूले यो त्रियोग मालिस तेल युज गरिदिनु होला। एकचोटि यसको युज गरेर हेरिदिनु होला कस्तो हुन्छ, अनि राम्रो भयो भने फेरि लिइदिनुहुन्छ।
तपाईँलाई पनि एउटा परीक्षण हो, किन भन्दा तपाईँले अर्ग्यानिक खोज गरिरहनु भएको छ, अर्ग्यानिक कुराहरू खाइरहनु भएको छ, प्राकृतिक करेसाबारी सिस्नो फलेको ठाउँलाई त प्राकृतिक करेसाबारी भन्नुहुन्छ उहाँले, त्यहाँ भएका कुराहरू खोजी नीति गर्दै खाने रे उहाँले अध्ययन गर्दै, र हामीले पनि यो अध्ययन गरेर निकालेको तेलले काम गर्छ कि गर्दैन र जस्तो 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 गर्छ त्यस्तै रिभ्यू चाहिँ दिनु होला, गर्छ भने गर्छ, गर्दैन भने गर्दैन दिनु होला।
हजुर धन्यवाद। पक्कै पनि गर्छ,
अनि उहाँहरूलाई विश्वास हुन्छ अनि आवश्यक परेको भए लिनुहुन्छ।
पक्कै पनि गर्छ।
र अनि तपाईँ चाहिँ विदेशबाट कहिले फर्किनुभयो?
म विदेशबाट फर्केको 3 वर्ष हुन लाग्यो।
हजुर, कम्पनी टुटेर त होइन फर्केको?
कम्पनी टुटेर केही पनि होइन, म चाहिँ आफूले त्यस्तै काम गर्न पनि सकिएन, अनि अब कोरोना कालमा अलिकति कम्पनी पनि लस भयो, यताउति भयो, अनि त्यसपछि चाहिँ घर आइयो।
हजुर। ए ए
घर आएपछि फेरि विदेशतिर जाने सोच भएन, अब चाहिँ अर्ग्यानिक खाएर जिउनुपर्छ। उयो एउटा गीत निक्लिएको थियो 40 कटेसी रमाउला भन्ने, अब कहिले रमाउले, त्यस्तै त्यस्तै वर्ष ठ्याक्क चाहिँ नबताउँ, अब चाहिँ रमाउनु पर्छ है प्रकृतिमा भनेर चाहिँ म रमाउनु लागेको।
कति वर्ष हुनुभयो? त्यस्तै नभनौ। ल एकदम कार्यक्रम गर्ने घरमै है, रमाउने, त्यसै गरी प्राकृतिक करेसाबारीको सागसब्जी खाने गर्नुपर्छ।
हजुर
अनि म्याडमले साथ सपोर्ट गरिरहनु भएको छ है।
एकदम राइट ह्यान्ड मुटु।
वाह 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 वाह। अनि सुन्नु न, अस्ति त तपाईँले म्याडम पनि अहिले तपाईँ सँगसँगै चर्चामा हुनुहुन्छ होइन, म्याडमलाई त अस्ति तपाईँले खुब ठुलो बोकाउनु भएको थियो, के हो त्यो?
त्यो गुर्जे गानो हो।
ए गुर्जे गानो, त्यसको फाइदा के हो?
गुर्जे गानो चाहिँ त्यो चाहिँ थाहा भएन। पोहोर साल यहाँ हाम्रो कुस्मामै फ्याक्ट्री खोलेर चाइनिज कम्पनी थियो अरे, मैले सुनेको है, यहाँ गाउँबाट कलेक्सन गरेर लानुहुन्थ्यो, हामीले पनि त्यहाँ थोरै थोरै घर बसेर चाहिँ कलेक्सन गरेर पठाएको।
हजुर। ए हजुर,
त्यो चाहिँ एकदम ठुलो 61 किलोको रहेछ कि,
कहाँ भेट्नुभयो? आफै उत्पादन गरेको कि जङ्गलको?
त्यो चाहिँ प्रकृतिले उत्पादन गराइदिनु भएको हामीलाई।
यो प्राकृतिक नै तपाईँको करेसाबारी।
यो प्राकृतिक नै करेसबारी, यो पृथ्वी, यो नेपाल नै सबै हाम्रो घर, यो हाम्रो सबै जग्गा केही रहन्छ त। यो त एउटा नाम मात्रै, हिजो कसैको थियो भोलि कसैको हुनेछ।
आहा, ठ्याक्कै योगी जस्तो कुरा गर्नुभयो अहिले।
ल हेर्नुहोस् त, हिजो कसैको थियो भोलि कसैको हुनेछ, आज मेरो भन्ने मात्रै हो, घमण्ड मात्रै हो, केही रहन्छ नि त।
हुनेछ। हामी त भ्रमण गर्न आए जस्तो होइन।
भ्रमण एउटा जस्तो तपाईँ जन्मेपछि जीवन पाण्डे नाम दिया हो नि त, तपाईँ यहाँ जहिलेसम्म जिउनुहुन्छ तबसम्म तेरो तपाईँको नाम रहन्छ, त्यसपछि सकियो।
आहा, कस्तो राम्रो, कस्तो राम्रो विचार।
यो त्यस्तै रहेछ, यो पनि त्यस्तै रहेछ कि।
अब भनेपछि लाल पूर्जाबाट तपाईँ मुक्त, यो सिमानाबाट मुक्त।
म मुक्त, यो मुक्त हुँदैछु अहिले, म गृहस्थी जीवनमै छु, सानसाना नानी बाबुहरू छन्, उनीहरू छन्धरि त गृहस्थी जीवनमै गर्नु पऱ्यो सबै थोक होइन।
हजुर हजुर, तपाईँले ध्यान साधना गरिरहनु भएको छ अहिले आफै?
म योगा अलिअलि गर्छु, सिक्दैछु अहिले। यो रामदेव बाबाको योगाहरू म हेरेर चाहिँ घरै आफैले सिक्दैछु, फोकस गर्दैछु त्यतापट्टि, एकदम हेरिरहेको छु।
हजुर हजुर। अनि हामी तपवनमा नाचेको भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुरको तपोवन भन्ने सुनिरहेको छु तर गएको छैन।
तपवन भन्ने थाहा छ?
अब हजुरको चाहिँ
अब मेरो सङ्गतले तपवन जाने अनि नाच्नुपर्छ, हामीले राता कपडा लाएर त्यहाँ ध्यान गर्ने, योगा पनि सिकाउँछ त्यहाँ, योगा नि सिक्ने, ध्यान पनि सिक्ने।
हस् हस् धन्यवाद।
अरुण स्वामीजीले चिन्नुहुन्छ?
हजुर चिनिरहेको छु, उहाँलाई त चिन्छु।
हजुर, हाम्रो गुरु पनि तपाईँ जस्तै ठ्याक्कै विश्व भूगोलमा यो सिमाना हुन हुन्न, देश भनेको मानवीयता भनेको धर्म हो, यो प्राकृतिक त्यो करेसाबारी तेह्र पल्तिर फलेको साग मेरो यता होइन, प्रकृतिले जहाँ कतै सिस्नो उमारिदिन्छ, सिस्नो खानी पकाएर प्राकृतिक उत्पादन नै हाम्रो करेसाबारी, प्रकृतिक करेसाबारी, नो लाल पूर्जा।
हजुर हजुर, नो लाल पूर्जा। हजुर,
ल, हामी पनि तपाईँको यो विशेष खालको क्षमता देखिसके पछाडि काठमाडौँबाट योगी दिल्लीरामको घर कहाँ हो भन्दै खोज्दै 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 आइसके पछाडि हामी यो ठाउँमा आएका छौँ। हामी कुन ठाउँमा आएका छौँ भनिदिनु त एकचोटि।
तपाईँहरू अहिले पर्वत जिल्लाको पैयुँ गाउँपालिका 1 वार्ड नम्बर 1 टक्लाकमा उपस्थित हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भाटे पण्डित भनेर चिनिने मेरो बुवाको नाम चाहिँ भाटे पण्डितको घरमा हुनुहुन्छ।
ओहो, भाटे पण्डितको छोराले पनि अहिले पण्डितको काम गरिरहनु भएको छैन? अनि तपाईँको गाउँ टक्लाप रहेछ होइन?
हजुर त अब अलिअलि टक्लाक। हजुर
अनि अघि मैले गाडीमा आउँदाखेरि साथीहरूले भुलेर के ठाउँको नाम, अनि टक्लाप भनेर नसम्झेर अनि मैले साथीहरूलाई पछाडि यस्तो गरिदिएँ, टक्लाप अब चाहिँ याद आयो भनेर आएको। अब टक्लाप तपाईँको विश्वभर रहनुभएका जुन कुनै कुनाबाट हाम्रो भिडियो हेरिरहनु भएको छ तपाईँलाई पनि थाहा हुनेछ, उहाँको पैयुँ गाउँपालिका वडा नम्बर 1 टक्लाप उहाँको टक्लाक उहाँको घर हो।
टक्लाक। हजुर
र अब उहाँको घरमा यतापट्टि आउनु, उहाँको घरमा चाहिँ यसरी आमाहरू दिदीबहिनीहरू विश्वको जुनसुकै कुनाबाट हेरिरहनु भएको छ, कति दिल्लीराम सरलाई मात्र हेर्ने, तपाईँहरूलाई पनि हेर्ने भनेर हामीले देखाइदिँदैछौँ उहाँको गाउँमा। र उहाँको घर रहेछ यति सिम्पल लाइफ। साँच्चीकै तपाईँको घरमा आउँदाखेरि मलाई योगी दिल्लीराम साँच्चीकै योगी जस्तो लाग्यो होइन। र किचनमा चाहिँ अर्ग्यानिक कुरा, म त भिडियो बनाउनुलाई तपाईँको के सोच्थेँ भन्दाखेरि भिडियो बनाउनुलाई एक दुईवटा गेडा कतैबाट टिपेर लिएर अनि बिहान उठेपछि रेगुलर
होइन होइन, सधैँ सदाबार मैले युज गरिरहन्छु यी चिजहरू चाहिँ। म रेगुलर थोरै, अब दिनकै सबै चिजभन्दा पनि आज के खाइयो भोलि के खाने।
बिहान कति बजी उठ्नुहुन्छ?
बिहान म ठ्याक्क 5:30 बजे।
5:30 बजी होइन? फेरि नराट्नु है, सोध्छु म्याडमलाई।
होइन एकदम हो, सही हो। अब गर्मीमा त अलि चाँडो हुन्छ, अचल चाहिँ 6 पनि बज्न सक्छ।
ए हजुर हजुर हजुर, ठिक छ। अनि बिहान उठिसके पछाडि दिनको सुरुवात कसरी गर्नुहुन्छ ठ्याक्क भनिदिनुहोस्।
बिहान उठिसकेपछि दिनको सुरुवात हाम्रो चाहिँ अब ब्राह्मण समाजको नुहाइधुवाइ गर्ने, अनि एकछिन चाहिँ तातो पानी खाने, मन तातो एक गिलास, एकछिन अब समय फुर्सद छ भने योग गर्ने, उफ्रने, दौडिने, यसो कतै मोटरबाट जाने, नभए घरमै केही नभए त दाउरा लिएर आएर दाउरा चिर्ने, ड्याम ड्याम एक्सर्साइज गर्ने।
हजुर हजुर हजुर, हजुर, ड्याम, हजुर
अनि त्यसपछि 8 बजीतिर चाहिँ यो मेरो दैनिकी हुन्छ, हाम्रो यो तुलसीको पात भयो, यो चिजहरू चाहिँ चिया टाइममा मैले यो पहिला खान्छु।
हजुर हजुर। तपाईँले दुधको चिया खानुहुन्छ कि कालो चिया खानुहुन्छ?
मैले कालो चिया खान्छु प्रायः जसो। अनि अहिले त अर्ग्यानिक, म ग्यास्ट्रिक पीडित पनि छु अलिकति, त्यही भएर खाँदिनँ।
दुधको चिया किन खानु? हजुर,
अर्ग्यानिक कफी पनि छ, कफी पनि खाइन्छ
ए अर्ग्यानिक कफी पनि यहीँ उत्पादन गर्नुभएको?
घर थोरै घरलाई हुने मेरो भए।
हजुर, ए हजुर हजुर। अनि त्यस पछाडि तपाईँ त्यस पछाडि चाहिँ के हुन्छ दिनमा?
त्यस पछाडि त अब
दिनको सुरुवात त भइहाल्यो त्यति खाएर, त्यस पछाडि?
11 बजीतिर हामीले हाम्रो खाना खाइन्छ।
हजुर,
खानामा प्रायः जसो म्याक्सिमम् त अब आटो, ढेँडो, रोटी यी चिजहरू म्याक्सिमम् खाइन्छ, भात पनि खाइन्छ प्रायः जसो।
अँ वाह,
अहिले दिन छोटा हुँदा दिउँसोमा खासै केही खाइँदैन, बेलुका डाइरेक्ट अब चाहिँ पिज्जा खाइन्छ, कोदोको पिज्जा।
ओहो, कोदोको पिज्जा, कोदोको कालो रोटी भन्थ्यौँ के अरे। अनि मलाई नि गाउँमा अलिअलि कालो छु म, यो जन्मिएला त आमाले कोदा रोटी खानु भएछ भन्थ्यो कि मलाई, कोदाको पिज्जा भन्दो रहेछ त्यसलाई।
अहिले चाहिँ त प्रायः जसो कोदोको पिज्जा, मकै भुटेर मकैहरू यी चिजहरू चाहिँ खाइन्छ प्रायः जसो।
हजुर, ए हजुर।
भात चाहिँ सकेसम्म कम खाइन्छ, खान त खाइन्छ।
अघि तपाईँले देखाउँदै हुनुहुन्थ्यो हामी आउँदा बित्तिकै यो प्राकृतिक करेसाबारी भनेर सिस्नो उम्रेको, टोप्रे झार उम्रेको त्यस्तो त्यस्तो देखाइरहनु भएको थियो होइन?
हजुर हजुर,
त्यसलाई तपाईँले साँच्चीकै करेसाबारी मान्नुहुन्छ?
करेसाबारी, प्रकृतिको करेसाबारी। अब जङ्गलतिर गएपछि कति अमला फलेका छन्, कति अमरा फलेका छन्, यी चिजहरू चाहिँ प्रकृतिले प्राकृतिक रूपमा हाम्रो स्वास्थ्य, मानव स्वास्थ्यको लागि बनाइदिनु भएको, तर हामीले तिनको फाइदा चाहिँ लिन जान्नु पऱ्यो क्या।
हजुर हजुर।
मान्छेले जान्दैन, बजारमा गएर चाहिँ हरियो खोज्दै सोध्दै हिँड्छन्, तर
अब तपाईँ चाहिँ अर्ग्यानिक प्रेमी हुनुहुन्छ, तपाईँले चाहिँ आफूले उत्पादन गर्नुभएका जस्तै पिज्जा बनाउनको लागि कोदो उत्पादन गर्नुभएको छ, मकै उत्पादन गर्नुभएको छ, तपाईँले त्यहाँ त्यो युरिया मल, पोटास मल, पोटासियमहरू हाल्नुहुन्छ कि हाल्नुहुन्न अथवा अर्ग्यानिक तरिकाले?
हजुर, त्यो हामीले हाल्दैन, अर्ग्यानिक तरिकाले।
अहिले त फेरि माटो खुचुर्क भएर त्यो मल नहाल्ने नि त झन् उत्पादन नहुने भयो नि त।
अहिले यस्तो छ नि त, अहिले खेती पहिला जस्तो अब बाउ हजुरबाउको पालामा चाहिँ जति पनि खेती हामीले धेरै गरिँदैन, ठिक्क कति चाहिन्छ ठ्याक्क गऱ्यो, अब भैँसीको मल लगाएर त्यति नै इनफ छ, खासै युज गर्नु पर्दैन।
ल एकचोटि म्याडमलाई पनि म अब अन्तिममा अब म्याडमसँग पनि टक्क लाएर एकछिन कुरा गरौँ है।
हजुर,
ल म्याडम नमस्ते, स्वागत छ।
नमस्कार।
म्याडमको नाम चाहिँ के हो?
सीता बस्याल।
सीता बस्याल है। अब यता दिलिराम बस्याल चाहिँ योगी दिलिराम हुनुभयो, तपाईँ चाहिँ योगिनी सीता हो कि के हो?
राम सीता के पछाडिको नाम
राम सीता,
राम सीता हो।
राम सीता, दिल्ली हटाउने हो नि राम सीता।
राम सीता, ए राम सीता, दिल्ली रामको दिल्ली हटाएर अब नेपालतिरै राम मिसाएर सीता।
ल बुझ्नुभयो, राम सीता सीता।
हजुर, राम।
ओ यति राम्रो जोडी छ, यति प्रेमिल जोडी। अनि बुढाले सिस्नो चमाउँदा त तपाईँलाई रिस उठ्यो होला?
उठ्दैन रिस।
उठ्दैन है?
उठ्दैन, एकदम छ।
माया प्रेम कस्तो छ भन्नुहोस् त?
माया प्रेम त टिकटक हेरिहाल्नु न कस्तो छ भन्ने कुरो भन्नै पर्दैन तपाईँहरूले।
हजुर त्यति धेरै छ है माया प्रेम।
हजुर हजुर
होइन त्यो टिकटकमा देखाउने जस्तै कहिले काहीँ म टिकटकमा देखाउँदा त मेरो बुढीलाई लास्टै माया गर्छ जस्तो देखाउँछु, कहिले काहीँ हाम्रो फाइट पनि परिरहेको हुन्छ कि, त्यही भएर तपाईँको चाहिँ कस्तो छ भनेर।
हजुर, होइन त्यस्तो हुँदैन,
फाइट त पर्दैन,
हजुर
फाइट सकेसम्म नगर्ने।
पर्दैन,
म स्वतन्त्र
अँ हजुर
फाइट हुँदैन,
दिन्छु, स्वतन्त्र रहन भन्छु, स्वतन्त्र रहने, खुसी रहने कसरी हुन्छ, एकदम खुसी रहने।
हजुर
कहिलेकाहीँ तलमाथि भएर चर्को आवाज पनि नगर्ने भन्छु कि मैले, आनन्दसँग बोल्न मन छैन भने पनि नम्र रहेर बस्ने, तर चाहिँ चर्को आवाज नगर्ने।
अँ ओ
के फलेको छ, कति छ, थोरै छ, के छ, त्यसैमा सन्तुष्टि हुने।
अँ
फल्नाले यस्तो गर उस्तो गर, फल्नाले बिल्डिङ बना, यी चिज गर, यो गर, गाडी किन्यो, त्यतातिर नलाउने। आफ्नो घरभित्र के छ घाँटी हेरेर हाड निल्ने, थोरैमा रमाउने भनेर यिनलाई मैले अब 12-13 वर्ष भयो बिहा भएको, बिहा भएदेखि अहिले चाहिँ यिनी एकदम अर्ग्यानिक बन्न सकिन्।
आहा कस्तो राम्रो सोच। अँ हजुर अँ अनि तपाईँको बिहानको सुरुवात गर्दाखेरि कहिले काहीँ तपाईँले कुनै आइटम भुल्नुभयो भने के हुन्छ, घरमा झगडा हुन्छ?
भुलिन्न, सबै डेली चल्छ
होइन त्यो त म आफैले ल्याउँछु सबै चिजहरू, म आफै खोज्छु।
ए हो र?
डेली।
उनी त घरको आफ्नो काममा, घरको काम, नानीहरूलाई 8 बजी स्कुल पठाउनुपर्छ, उनी
अघि त यी म सिस्नो ल्याउँछु भन्दै सिस्नो देखाउनु भएको थियो, सिस्नो छुट्दा तपाईँले पोल्दैन?
होइन ल्याउँछन्।
सिस्नो खासै धोसी पोल्दैन, नधुँदै धुन पर्छ, धोसी पोल्दैन,
ए धोएपछि पोल्दैन।
धोएपछि त्यसको त्यो जुन क्यापासिटी हुन्छ त्यो मर्छ
काँडा मर्छ क्या।
अब श्रीमानले जे खानुहुन्थ्यो श्रीमतीले पनि त्यही खाने बानी लगाइसकेछ,
क्या।
लगाइसक्यो,
ट्रेनिङ चाहिँ कति बेला दिनुहुन्छ?
यस्तो खाँदा खाँदै उनले पनि सिकिसक्यो नि,
खाएको देउदा
ए
खाइहाल्छन्।
देउदै बानी परियो।
सिस्नो त खानुहुन्न कि?
सिस्नो चाहिँ पकाएर मात्रै खाइछन्, काँचै ट्राई गरेको छैन, मैले मात्रै हो। पकाएर चाहिँ फेरि एकदम नम्बर 1 मान्छे यिनले।
ल एकदम खुसी लाग्यो तपाईँहरूको यो परिवार देखेर, सबैसँग भेट हुन पाइयो तपाईँको परिवारमा घरमै आएर होइन।
आउनु नानीहरूले पनि सिस्नो खान्छन्, नानीहरूले
ए ल, ए नानीहरूले पनि सिस्नो खान्छन्। ल नानीहरू पनि हामीलाई दिलिराम सरको हामी परिवारलाई पनि देखाउँदैछौँ।
यो मेरो ठुलो नानी, मेरो सानो नानी, यिनीहरू
हजुर सानो नानी अनि बाबु यिनी नानी हुन् होइन? अनि नानी अनि के छ त बाबाले सिस्नो खाँदाखेरि कस्तो लाग्छ?
हजुर दुईजना।
हँ कस्तो लाग्छ सिस्नो खाँदा?
भन भन भन।
राम्रो लाग्छ? राम्रोसित बोल है, विश्वभरि जहाँ कतै हेरेर जुन कुनै तलामा बसेर हेरेको भए पनि तिमीहरूको भिडियो देख्नुहुन्छ आज।
सिस्नो खायो भने त नियम बनाने नि त,
अनि काँचो हो कि पाकेको पकाएर? ए पकाएर,
यिनी त डराउँछन् व्रतै पोल्छ भनेर सानी छिन्, उनले चाहिँ
अँ
पकाएको देउदा पनि पोल्छ।
खान्छन्।
काँचो पनि?
होइन पकाएर काँचा
पकाएको।
ए पकाएर।
खाने त म मात्रै है, फेरि कसैलाई दोष नदिनु होला, उहाँहरूले खानुहुन्न, मैले मात्रै काँचा।
अबको ल अन्तिममा छौँ हामी, अन्तिम प्रश्न, अबको योजना तपाईँको के हो?
अबको योजना भनेको संसारभरि रहेका सबै दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अर्ग्यानिक चुलो बनाउने आफ्नो घर घरमा यस्ता व्यवहारिक परेका यस्ता अर्ग्यानिक चिजहरूलाई प्रकृति माताले प्राकृतिक रूपमा हाम्रो स्वास्थ्यलाई उत्पन्न उब्जाइदिनु भएको चिजहरूलाई चाहिँ हामीले लुट्ने, त्यहाँबाट फाइदा लुट्ने क्या।
अँ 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 लुट्ने हो।
त्यसै अमारो फल्यो चाहिँ छोडिदिने, यो फल्यो छोडिदिने, बजारतिर गएर चाहिँ पोइजनयुक्त चिजहरू अब लामो समयसम्म चाहिँ प्रोसेस गरेर राखेको प्रोसेस फुडहरू यस्ता चिजहरू नखाइदिनु होला सकेसम्म।
काठमाडौँमा, हजुर काठमाडौँमा सागमा सबभन्दा बढी विषादी पाइयो रायोको सागमा भनेर खबर आएको छ, त्यो तपाईँको कानमा खबर पर्दा तपाईँलाई कस्तो लाग्यो?
त्यो त मलाई दुःख लाग्यो नि। अब त्यस्तो चाहिँ ल्याब टेस्ट भएर खानुपर्छ होइन, ल्याब टेस्ट गरिदिनुपर्छ, राज्यले पनि केही चाहिँ सुविधाहरू मिलाइदिनु पर्यो, कति मात्रामा युज भएको छ, के भएको छ, स्वास्थ्यलाई कति हार्मफुल छ, ती चिजहरू राज्यले पनि केही चाहिँ गरिदिनु पर्यो त्यसको लागि चाहिँ होइन।
हजुर। अब त्यसको केमिकल हटाउनको लागि कुनै विधि छ अथवा हामीले त उत्पादन गर्दा कुन कुन केमिकल हालेको छ, अर्ग्यानिक त छैन होइन?
विधि भनेको के छ भन्दा चाहिँ अहिले सेनिटाइजिङ गर्ने पद्धति साइन्सले निकालिसकेको छ। एउटा सेनिटाइजिङ ट्याब्लेट पाउँछ, त्यो ट्याब्लेट लिएर आएर जुन पनि बजारबाट किनेको सब्जीलाई हामीले 10 लिटर पानीमा 50 ppm को ट्याब्लेटलाई राखेर 10 मिनटसम्म राखियो भने त्यसमा भएको जति पनि पोइजन छ त्यो नष्ट हुन्छ, अनि फेरि सफा पानीले धोएर ती चिजहरू खान पनि सकिन्छ, खानै नसकिने भनेको।
ल यो टिप्ससँगै हामी दिलिराम सरको घरमा आएर तपाईँलाई जानकारी गरायौँ। एकदम तपाईँलाई भेट्दा खुसी पनि लाग्यो, हामीलाई समय पनि दिनुभयो, यहाँ आउने लोकेसन पनि भनिदिनु भयो, तपाईँको घरमा हामीलाई स्वागत पनि गर्नुभयो।
धन्यवाद,
Thank you so much है सर म्यामलाई।
धन्यवाद हजुरहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ, हृदय अन्तरात्मादेखि धेरै धेरै नमन छ, कोटी कोटी प्रणाम छ। आएर चाहिँ यो भाग्यले होइन सौभाग्यले आज चाहिँ मेरो घरमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
मेरो पनि त्यही सर, मेरो पनि त्यही। र अब सँगै बसेर ध्यान गर्नुपर्छ है सर। ल ल।
ल हुन्छ।